परतिर दुईटा सुरुङ बनाइएको छ यहीँ। यतापट्टि सुरुङ मार्गमा काम भइरहेछ त अर्को यस्तो छ यहीँ। यहाँ हेर्नु है कत्रो छ सुरुङ, जेसिबी भित्र छिर्ने रहेछ सुरुङभित्र। यहीँ
उँधो पहिराले तानिसकेको छ, उँधो थिचिसकेको छ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ काठमाडौँको मुख्य एकदम व्यस्त चोक कलङ्की चोक हो। यही कलङ्की चोकबाट चाहिँ हामी सातो बाटो हुँदै काठमाडौँ तराई फास्ट्यागको जानकारीमूलक कुराकानी गर्नलाई अगाडि बढ्दैछौँ। हेरौँ अब के कस्तो हुन्छ। यता अन्डरपासबाट छिरेर हामी सातो बाटोतर्फ लाग्दैछौँ। सातो बाटोबाट फास्ट्यागको बारेमा जानकारीमूलक कुराकानी गर्नलाई अगाडि बढ्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ। यसरी सरर कलङ्की चोकबाट अगाडि बढ्दैछौँ सातो बाटोतर्फ। अगाडि अब बल्खु चोक आउँछ, बल्खुबाट पनि अगाडि बढेर सानेपा हुँदै हामी सातो बाटो पुग्छौँ। सातो बाटोबाट यो रिङ रोड छाडेर चाहिँ हामी लेते सडक हुँदै केही अगाडि बढेर फास्ट्यागतर्फ लाग्छौँ। अब बाटोको सम्पूर्ण जानकारी हामी यसै भिडियोमा राख्नेछौँ, भिडियो हेर्दै गर्नुहोला। यस्तो छ है, यतापट्टिको बाटो एकदमै राम्रो बाटो छ, फराकिलो बाटो बनाइएको छ। धेरै स्पिड कुदाउन पाइँदैन, 50 भन्दा कम कुदाउनुपर्छ। सरर हामी अगाडि बढ्दैछौँ। अहिले खासै जाम छैन, धेरै लामो यात्रा छ, धेरै जानकारीमूलक कुराकानी यसै भिडियोमा हुनेछ। यसै गरी हामी अगाडि बढ्दैछौँ। यस्तो छ यतापट्टिको बाटो, सरर आनन्द आउने बाटो छ। यस्तै बाटो सबैतिर हुने हो भने अर्कै मजा हुन्थ्यो। आहा, हेर्नु त बाटो कति राम्रो छ, सरर एकदमै राम्रो बाटो छ है यतापट्टिको। अब यतापट्टि यो बल्खु चोकमा आइपुग्यो। यहाँबाट मासतिर लाग्ने हो भने किर्तिपुर पुगिन्छ। त्यतातिरको पनि हामीले भिडियो राखिसकेका छौँ, तर हामी सिधै अगाडि नै बढ्नुपर्ने हुन्छ। यहाँ के छ, 93 सेकेन्ड भनेपछि मारेको रहेछ नि हौ। अब यहाँ जाम कति बेर लाग्छ त खुल्न। अहै लु, अब बिसाउँ है त। 90 सेकेन्ड उभिएपछि जाम खुल्यो है। अब के भइरहेछ, गाडी रोकिरहेछ नि त। अब यहाँ अगाडि बागमती नदीको पुल तरेर ललितपुरको सानेपा हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। अब सातो बाटो त एकैछिनमा पुगिहालिन्छ। यता अगाडि पनि अझै राम्रो बाटो छ। यतापट्टि बाटो चाहिँ धेरै राम्रो छ, तर कुदाउनु चाहिँ पाइँदैन है। मजाले कुदाउन पाए चाहिँ मजा हुन्थ्यो। यत्तिको बाटोमा सलल्ल कुदाउन पाएदेखि मजा आउँथ्यो, तर बिस्तारो हिँड्नुपर्ने छ। यस्तै छ है। अब यहाँ हामी पुलमाथि आइपुग्यो बागमती नदीको। अब अगाडि ललितपुर जिल्ला प्रवेश गरेर ललितपुरकै विभिन्न भूभागमा पर्छ उता। त्यो फास्ट्यागहरू हेर्दै हेर्दै जानकारी दिँदै लिँदै के कस्तो छ, बन्दै गरेको अवस्थामा छ, कति भयो के भयो सबै जानकारी तपाईँहरूलाई देखाउँदै जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। अब भने हामी ललितपुरको भूभाग हुँदै अगाडि बढ्दैछौँ। फारु फारु जानुपर्छ बाबु। आखै यसै गरी हो रोकिँदै। सरर ललितपुरको सुन्दर रिङ रोड भएर अगाडि बढ्दैछौँ हामी। अब यो बाटोमा एकदमै आनन्द छ गाडी मोटर कुदाउनलाई, तर स्पिड कुदाउन पाइँदैन, मजाले कुदाउन चाहिँ पाइँदैन। सर 40-50 40-50मा हिँड्नुपर्छ। अब सातो बाटो पुग्न लाग्यो। सातो बाटोबाट चाहिँ हामी यो रिङ रोड छाडेर लाग्छौँ है, माथितिर लाग्छौँ लेते गाउँ हुँदै। अनि उता विभिन्न ठाउँहरू आउँछन्, ती हेर्दै अनि हामी फास्ट्यागको बारेमा जानकारी दिनेछौँ। यसरी अगाडि बढ्दैछौँ। अब हामी यो सातो बाटोबाट चाहिँ मास्टर लेते सडकतर्फ लाग्छौँ, ललितपुरकै विभिन्न भूभाग हुँदै। यहाँबाट रिङ रोड छाडियो, रिङ रोड छाडेर यसो लाग्यो। अब कसले कसलाई सिटी बजायो केही थाहा छैन, धेरै हतार गर्नु हुँदैन भिडभाडमा, गुर्र लाएर। अब केही चाप घट्छ है मासतिरतिर गएपछि। अहिलेसम्म त अब यहाँ बिजी एरिया नै हो, व्यस्त ठाउँ हो। मासतिरतिर जाँदैछौँ। अब यस्तै छ। अब काठमाडौँको भिडभाड छाडेर हामी यो फास्ट्यागको बारेमा जानकारी दिनलाई भनेर अगाडि बढ्दैछौँ। धेरै काम भइरहेछ अरे, धमाधम छ अरे, के कस्तो रहेछ हेरौँ, हामी पनि तपाईँहरूलाई पनि देखाउँ भन्ने धारणाले हामी यसरी अगाडि बढ्दैछौँ।
कतिपय ठाउँमा काम धमाधम भइरहेछ, कतिपय ठाउँमा रोकिएको छ, त्यो पनि हेर्नेछौँ। यस्तो छ अब लाग्यो अगाडि गुटुङटुङ पारेर। चापा गाउँबाट हामी निस्किएर अब चाहिँ लेतेतर्फ लाग्दैछौँ। यतापट्टि अब फेरि ठुलो गजबको बाटो भेटियो, सवारी साधन पनि छैनन्, सर्र खाली बाटोमा हामी गुटुङटुङ लाएर हिँड्दैछौँ। यतापट्टि पर हिमाल पनि देखिएको छ, काठमाडौँ भ्याली उपत्यका सबै देखिएको छ, पर विमानस्थल पनि देखिन्छ मजाले हेर्दाखेरि। यस्तो छ है। यता बाटो काइदा बाटो छ है, ठुलो बाटो भेटियो अब चाहिँ। यतापट्टि अब गाउँ जस्तो देखियो, उपत्यका कटेर आइयो अनि तोरीबारी पातला पातला घरहरू गाउँका जस्ता, अनि पर काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर सबै यहाँबाट देख्न पाइन्छ। पर विमानस्थल देखिरहेको छ एकदमै मजाले, ऊ पर देख्न सक्नुहुन्छ विमानस्थल। यस्तो छ यतापट्टि। अब यो चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका अन्तर्गत पर्ने भूभाग हो, एकदमै सुन्दर छ। यस्तै सुन्दर भूभाग हेर्दै हामी अब फास्ट्यागतर्फ जाँदैछौँ।
यहाँ अगाडिबाट एउटा बाटो छुट्छ, त्यो बाटोबाट चाहिँ हामी यो लेते जाने बाटोलाई छाडेर अर्को बाटोतिर जान्छौँ। सर र बाटो चाहिँ यतापट्टि खाली खाली हुँदो रहेछ, बाटो चाहिँ ठुलो बनाइदिएको छ, गाडी चाहिँ छैन रहेछन्। यहाँबाट हामी बाटो छुट्छ है। यहाँ के लेखेको छ भने नि बिस्तारै गर्नुपर्छ होला, पछाडि को हुनुहुन्छ हेर्नु पर्यो। श्री बटुक दलगण भनेर पो लेखेको छ त यहाँ त। यी हेटौँडा जाने भनेको छ, लेते जाने, लेले जाने हो, सिधै हामी लेते भन्दै आएछ। यताबाट अब यहाँबाट टिका भैरव हुँदै हामी अब भनेको हेटौँडा जाने बाटोतर्फ लाग्दैछौँ। कान्ति लोकपथ पनि भन्छ होला सायद, त्यो बारेमा पनि हामी बुझेर जानकारी दिने नै छौँ। हामी चाहिँ खास फास्ट्र्याकको लागि हिँडेको, फास्ट्र्याक भेटिन्छ अब केही अगाडिबाट। अब हामी टिका भैरवतर्फ लाग्दैछौँ। अब भने हामीले उपत्यका छोडियो, जङ्गल भेटिन थाल्यो, उकालो बाटो सुरु भयो। अब केही अगाडि एउटा भन्ज्याङबाट ओह्रालो लाग्नुपर्ने हुन्छ। यो चाहिँ कान्ति लोकपथ नै रहेछ, केही परसम्म हामी कान्ति लोकपथ पुग्ने रहेछौँ, त्यस पछाडि फास्ट्र्याक हेर्न मिल्ने रहेछ। यो कान्ति लोकपथ पनि राम्रै छ, कतै कतै बन्दै रहेछ, काम हुँदै रहेछ। हामी यो कान्ति लोकपथ पक्रेर अगाडि बढ्दैछौँ। यो पुरानो बाटो हो, यस्तै छ है, ठिकै छ। गाडीहरू चाहिँ कुद्दा रहेछन् यतापट्टि, घरिघरि ट्रकहरू भेटिँदा रहेछन्, सुनसानै हुने रहेछ। अब हामीले खास देखाउने चाहिँ फास्ट्र्याक हो, त्यहाँ पुग्न बाँकी नै छ, भिडियो हेर्दै गर्नु होला।
उपत्यका छोडेर तिनपाने भन्ज्याङमा आइपुग्यो। तिनपाने भन्ज्याङबाट चाहिँ अब उता लागिन्छ बागमतीतिर। हामी यहाँ चना, अन्डा, चिया खाँदैछौँ। हौ केटालु, अन्डा त आधी मात्रै छ त,
आधी त खाइसक्यो नि त।
चिया कस्तो छ सुरुप्प पारौँ त, चिया एकपल्ट चाखौँ त।
चिया खानु पहिले।
गुड।
ठिक छ।
तिनपाने भन्ज्याङमा चिया खाँदैछौँ हामी, हो नि त।
तिन पाने लोकल खानुपर्ने चिया चना।
अब यहाँबाट चाहिँ काठमाडौँ उपत्यका र यता बागमती गाउँपालिका होला यता छुटिन्छ। कान्ति लोकपथ हुँदै हामी अगाडि बढ्दैछौँ फास्ट ट्र्याकतिर।
तिनपाने भन्ज्याङमा खाजा नास्ता गरेर अब हामी अगाडि बढ्दैछौँ। अब हेरौँ अगाडि के कस्तो हुन्छ। अब भने काठमाडौँ उपत्यका देखिँदैन। सरर हामी अगाडि बढिरहेकै छौँ कान्ति लोकपथ हुँदै। ऊ पारी पारी डाँडामा तोरी पाकेका देखिरहेको छ दृश्यहरू। अलिक छिटै आउन पाएको भए चाहिँ तोरी फुलेको राम्रो देखिनेछ। तोरी पाकिसकेको अवस्था छ। ऊ पारी डाँडामा पुरै तोरीबारी तोरीबारी छ। यता माथितिर पनि तोरीबारी छ। यतातिर चाहिँ धेरै तोरी लगाइँदो रहेछ। बेथान चोकमा यो ललितपुरको यतापट्टिको भूभागमा चाहिँ एकदमै धेरै तोरी देख्न पाइन्छ। त्यसरी हामी अगाडि बढ्दैछौँ है। ऊ पर परसम्म तोरीबारी देखिन्छ है। यता पारी पर डाँडैभरि तोरी तोरी छ। कतै कतै बाटो भत्किएको छ भने कतै राम्रो बाटो छ। भिरमा पनि यस्तो राम्रो बाटो बनाइएको रहेछ। यो पुरानै इन्जिनियरिङ हो, अहिले नयाँ बाटो होइन। कान्ति लोकपथ भनेको पुरानै हो। भिरमा बाटो बनाइएको छ, राम्रो बाटो छ यतिको। कतै कतै चाहिँ ठाउँ ठाउँ भत्किएको छ, कतै बनाउँदै गरेको अवस्था पनि छ। 15 को स्पिड दिएको रहेछ यहाँ। भिरमा अप्ठ्यारो साँगुरो छ भनेर होला। सरर लाएर हामी अगाडि बढ्दैछौँ गुटुङटुङ पारेर। राम्रो छ यतापट्टिको बाटै। भूगोल चाहिँ अलिक सुक्खा रुखो खालको,
पहरो जस्तो देखिरहेको छ। खासै मानवीय बस्ती छैन धेरै यता। यसरी पहिरो झरेको पनि देखिन्छ कतै कतै। यस्तो भिरमा पहिरो झर्नु त सामान्य नै हो। यता तलबाट के काम भइरहेछ, यहाँ मेसिनहरू चलिरहन् ठुल्ठुला। यहाँ मुनिबाट पनि केही काम भइरहेछ। यतै मुनि कतैबाट जान्छ कि कसो हो फास्ट ट्र्याक। अब केही अगाडि बागमती नदीमा पुगेपछि चाहिँ फास्ट ट्र्याकको सुरुङहरू भेटिन थाल्छ। त्यता पसेर हामी तपाईँहरूलाई जानकारीमूलक भिडियो त देखाउने छँदैछौँ, त्यही पनि यो बाटोको जानकारी पनि गराउँदै गरौँ भनेर। यो कान्ति लोकपथ काठमाडौँबाट हेटौँडा जाने एउटा छोटो बाटो पनि हो। उता मुगलिनबाट नौबिसे हुँदै जाने हो भने करिब 200 किलोमिटर पर्छ काठमाडौँबाट। यताबाट भने 72-75 किलोमिटरमा काठमाडौँबाट हेटौँडा, हेटौँडाबाट काठमाडौँ पुग्न सकिने अवस्था छ। ऊ परेशान भिरको बाटो छ। यतापट्टि माथि भिर चट्टान काट्न थालिएको रहेछ, बाटो बढाउनलाई होला सायद। यता पनि बाटो बनाउने काम धमाधम तीव्र गतिमा छ। यी मजाले बाटोमा गेगरहरू झरेको छ। तलसम्म भिर चाहिँ तल पुगेको छ सिधै खोलामा। ठुलो चट्टान पहरो रहेछ यहाँ। यहाँ पनि भत्काउने काम भइरहेको रहेछ। यस्तै छ यतापट्टि। अझै अगाडि के कसो छ हेर्न बाँकी नै छ। यसै गरी हामी अगाडि बढ्दैछौँ। अघि हामी आएको पारी माथि भिरको डिलामा बाटो देखिरहेको छ। यता पर पारी तोरीबारी देखिरहेको छ, तोरी पाक्न लागेको पर डाँडामा। यस्तै छ है यतापट्टि भिरको बाटोबाट हामी अगाडि बढ्दैछौँ। चट्टान काटेर एकदमै हेर्दा पनि अलिक अचम्म लाग्दै तरिकाले बनाइएको छ। यहाँ अगाडि चट्टान छेउपट्टि पनि देख्न सकिन्छ काटेर रहेका। यस्तो छ है। पारी तोरीबारी चाहिँ आँखा लागिरहेछ मेरो, जताबाट पनि त्यही तोरीबारीमा आँखा लाग्छ। यहाँ बिचमा यी मूर्ति जस्तो गरी छोडिएको रहेछ। यस्तो छ पुरै चट्टानै चट्टान। कतै कतै यस्तो छ है बाटो, यो भत्किसकेको छ, उँधो पहिराले तानिसकेको छ, उँभो थिचिसकेको छ, गडाङ गुडुङ छ, साँघुरो छ, अप्ठ्यारो छ, धुलो छ, यस्तो छ है हजुर। गुडुङ गुडुङ गुरुङ गुरुङ भइसक्यो। अब भने हामी यो रातो भिर भन्ने ठाउँमा आइपुग्यौँ। भिरको नामै रातो भिर रहेछ। निकै ठुलो भिर छ, परैदेखि भिर थियो। यो भिरको बाटो हुँदै फेरि राम्रो छ यहाँ चाहिँ बाटो। भिर भए पनि ठुलो चट्टान भयो नि बाटो चाहिँ तल राम्रो छ, साँघुरो साँघुरो छ। ए रातो भिर हुँदै हामी अगाडि बढ्दैछौँ। यस्तै छ है हजुर यतापट्टि रातो भिर सरर लाएर। रातो भिर कटेर हामी यो बगुवा भन्ने एउटा ठाउँमा आइपुग्यो। यतापट्टि गाउँ बस्ती पनि रहेको छ। बगुवा चाहिँ नाम कसरी रहन गयो खोइ, बगेको बगै गर्थ्यो र हो कि स्कुल जोन रहेछ, स्लो डाउन भनेको छ, घुम्ती छ, बिस्तारै बिस्तारै जानुपर्छ। यसरी हामी यो बगुवा स्कुल भएको ठाउँबाट अगाडि बढ्दैछौँ। यस्तै छ। अब बागमती नदी पुग्नै लाग्यो। अब कम्तीमा 2 किलोमिटर करिब 5-7 मिनटमा बागमती नदी पुगिन्छ। बागमती नदी तरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यस्तै छ यतापट्टि गाउँघरहरू छन्, बाटो राम्रै छ यतिको, गाडी पातला पातला कुदिरहेछन्। यस्तै छ हाम्रो यात्रा। अब भने हामी बागमती नदीको पुलमा आइपुग्न लाग्यो। यहाँबाट बागमती नदी तरेर फेरि पारिपट्टि जानुपर्ने हुन्छ। पछाडिबाट कसले बोलाउँदैछ हामीलाई? बेली ब्रिज रहेछ, जिल्ला प्रहरी कार्यालय परिसर ललितपुर रहेछ, सीमा समाप्त रहेछ। पारिपट्टि मकवानपुर जिल्ला हो क्या हो। अब भने हामी यहाँबाट पुल तर्दैछौँ बागमती नदीको। यसरी माथि फास्ट्यागको सुरुङ देखिरहेको छ, कतै मास्तिर देखाउँछौँ, त्यहाँ जान मिल्ने छ जान्छौँ, नत्र हामी लेन डाँडा जान्छौँ। यहाँबाट अगाडि बढेर नजिकै छ लेन डाँडा। अब बागमती नदी पुल तरेर अब मकवानपुर जिल्ला प्रवेश गरियो। लेफ्ट जाने हो हामी गुटुङटुङ पारामा। यस्तो छ, यहाँ भत्के छ बाटो। ल मकवानपुर जिल्ला प्रवेश गरेर हामी माथि नै बढ्दैछौँ, माथितिर चढ्दैछौँ। यहाँ पर फास्ट्र्याकको सुरुङ देखिरहेको छ। कतै कतै बाटो ढलान हुँदै रहेछ यो कान्ति लोकपथ पनि। माथि माथि ठुल्ठुला ती सामानहरू मेसिनहरू बनाइएका छन् फास्ट्र्याकको लागि प्रयोग हुने। अब सिमेन्ट फ्याक्ट्रीहरू होला, विभिन्न छन्। अब त्यहाँ डाँडामा बसेर हेरौँ, त्यहाँ पस्ने कोसिस गर्छौँ। यहाँ अगाडि एउटा बाटो छुट्छ, के हुँदो रहेछ हेरौँ। हामीले कान्ति लोकपथ छोडेर यो फास्ट्र्याकतर्फ जाँदैछौँ। लटरम्मेश्वर महादेव प्रवेशद्वार पनि यहीँबाट रहेछ। फास्ट्र्याक जाने पनि यतैबाट हो। हामी यहाँबाट जाँदैछौँ।
फास्ट्याग हेर्नलाई भीमफेदी देवटार मकवानपुर भनेर गेट बनाइएको रहेछ। माथि छ फास्ट्याग। यहाँदेखि चाहिँ अब पिच बाटो छैन जस्तो छ यसो हेर्दाखेरि। यस्तो छ लटरमेश्वर महादेव जाने बाटो भनेर हामी फास्ट्याग हेर्न जाँदैछौँ। बाटो यही बाटोले पुर्याउने हुनुपर्छ पक्कै पनि फास्ट्यागमा। यहाँ कतै भेटिन्छ, हेरौँ के कस्तो रहेछ अवस्था। बोल्नै गाह्रो भइरहेछ यहाँ गुडुङ गुडुङ उफ्रेकाले।
यतापट्टि सुरुङ मार्गमा काम भइरहेछ गुटुङटुङ लगाएर। अनि यतापट्टि हेर्दाखेरि यहाँ अर्को पुलहरू, यहाँ बिचमा पुल बनेर छ, पिलरहरू बन्दैछन्। अनि यहाँ पर हुँदैछ यी काम, धमाधम पर काम हुँदैछ, थुप्रो मान्छेहरू काम गर्दै हुनुहुन्छ यहाँ। यस्तो छ यहाँ सुरुङ, यहाँ अर्को सुरुङ होला है। यसरी काम हुँदैछ। अझै मास्तिर जाँदैछौँ, बुझ्छौँ के कस्तो हुने रहेछ।
उकालामा यसरी ठुल्ठुला गाडीहरू माथि चढिरहेका छन्, पुरा बालुवा बोकेको रहेछ यसले, पानी चुहिरहेछ है। यसरी बिस्तारो जानुपर्छ है, ठुलो गाडी ब्याक भयो भने त गुटुङटुङ हुन्छ त। यस्तो छ, हामी जितेर अगाडि जाँदैछौँ। बाटोले कहाँ पुर्याउँछ पनि केही थाहा छैन। फास्ट्यागमा त्यहाँ छिरेर हेर्न बुझ्न पाइन्छ कि भन्ने आशाले हामी यतैतिर लाग्दैछौँ। माथि ढुङ्गाहरू थुपारिएको छ है फास्ट्यागको लागि हो। लटरम्मेश्वर बाबाको मन्दिर जाने पनि बाटो यतै कतै हुनुपर्छ। हेरौँ मास्तिर के कस्तो अवस्था रहेछ। निकै मास्तिर पस्यो है हामी कान्ति लोकपथ छोडेर। ठुल्ठुला माथि यहाँ मेसिनहरू चाइनिज अक्षरमा लेखेका छन्, चाइनिजै हुनुपर्छ है यो। चाइनिज अक्षरमा यसरी बनाएको सिमेन्ट फ्याक्ट्री हो कि जस्तो लाग्यो। यस्तो छ यतापट्टि त्यहाँ काम भइरहेछ, ठुलो सुरुङ देखिरहेछ उहाँ। ऊ फास्ट्यागको सुरुङ है, दुईवटा सुरुङ रहेछन् यहाँ, डबल हुन्छ, एउटा एकतिर जाने के अरे दायाँतर्फ दायाँ बायाँ आफ्नो आफ्नो लेनको हुन्छ सुरुङ। बाटो सबै एकतर्फी बाटो के लेखेको छ। तर यसरी काम भइरहेको रहेछ, मानिसहरू थुप्रै देख्न सकिन्छ। सुरुङमा काम भइरहेछ है। यतापट्टि एक्जिट रहेछ, यता वल्लो माथिल्लो पस्ने होला, त्यहीँ पुग्न लाग्यो। हेरौँ के कस्तो रहेछ। अब
यो सुरुङ मार्ग भए ठाउँमा आइपुग्यो हामी, बागमती नदी नजिकै। यहाँभित्र यता हेर्न हामीलाई पस्न अनुमति रहेनछ, नपाइने रहेछ। हामीले रिक्वेस्ट गरेको पाइएन, त्यसैले हामी यो लटरमेश्वर बाबा मन्दिरतिर हिँडेको भनेर मास्तिर लाग्यौँ। अनि यहाँ मास्तिरबाट यहाँ हेर्ने कोसिस गर्दैछौँ होइन। यहाँ यसरी काम भइरहेछ। हामीले त्यहाँ सोधेको, हामीलाई टेर्नु भएन यहाँको मानिसहरूले, खतरनाक हुनुहुँदो रहेछ। हेर्नु न कत्रो कत्रो सुरुङहरू बनिरहेछ। इन्जिनियरहरू पनि धेरैजना हुनुहुन्छ, सेतो क्याप लाउने इन्जिनियर होला। मेसिनहरू चलिरहन्, भित्र गाडीहरू जाने सुरुङ रहेछ। काम त धेरै भइसकेको रहेछ यहाँनिर। यस्तो छ यतापट्टि, यहाँ एउटा, यतापट्टि एउटा छ, यतापट्टि एउटा छ, दुईवटा सुरुङ हुने रहेछ, एउटा जाने एउटा आउने। यस्तो छ है। मेसिनहरू उता जाँदैछन्, ठुल्ठुला टिप्परहरू चलिरहन्। यहाँ धमाधम काम भइरहेछ, जान खिच्न पाइँदो रहेछ। यहाँ कता के कराउँदैछ मुनिबाट, यस्तो छ है। ओ my good, यो फास्ट्यागले चाहिँ काठमाडौँबाट निजगढ तराई करिब 1 घन्टा जतिमा पुर्याउँछ, 72 किलोमिटर हुन्छ। यसको स्पिडै 100 हुन्छ अरे। यस्तो छ यहाँ। यसरी काम हुँदैछ। काठमाडौँबाट कतै पुल, खोला नालामा सिधै पुल, डाँडा काटेर सिधै सुरुङ, अनि यसरी काम भइरहेछ। अहिले धमाधम काम भइरहेछ। तलबाटै त्यो हामीले छोडेर आएको टिप्परले बालुवा लिएर आइसकेको अवस्था छ। यस्तो छ यहाँ। धमाधम तीव्र गतिमा काम भइरहेछ यहाँ। त्यो गाडी किन फेरि यता हेर्दैछ त? यसरी काम भइरहेछ, धेरै मानिसहरू काम गरिरहनु भएको छ। यस्तो छ अवस्था। त्यो स्कुटर इन्जिनियरको रहेछ, अरू मान्छे छिरे त भइहाल्थ्यो भनेको त्यहाँ मिल्दो रहेनछ। पुरा काम भइरहेछ टङटङ लाएर। यो चाहिँ लटरमेश्वर बाबा जाने मन्दिर जाने बाटोबाट हामी तल हेर्दैछौँ। यहाँ तल टिप्पर छ, हामी त्यहीँबाट कटेर आएको, त्यहाँ उता पर गएको जान पाइएन, त्यहाँ गरेको रहेछ। यस्तो छ है हजुर, धमाधम काम। यहाँ हेर्नु न कति हुनुहुन्छ एकै ठाउँमा मानिसहरू, धमाधम काम भइरहेछ है। के भयो, राम्रो देखिएन कि क्या हो? यस्तो छ है हजुर, जिन्दगानीमा यस्तो छ है। यतापट्टि चाहिँ के छ है, यस्तो छ है। धमाधम काम भइरहेछ, तीव्र गतिमा होस्, छिटै होस्, हामीले हेर्न पाइयोस्। फास्ट्याग सुनेको त धेरै भइसक्यो, तर काम कहिले के कहिले के भएर काम ढिलो भइरहेछ। यस्तो छ फास्ट्याग। अब यहाँ सुरुङ मार्गमा हेऱ्यो, तर अब हामी ल्यान डाँडातर्फ जान्छौँ। यहाँबाट भित्र पस्न पाइएन, ल्यान डाँडामा चाहिँ गएर त्यहाँबाट पनि बुझ्ने कोसिस गर्छौँ के कस्तो हुने रहेछ। यस्तो छ है।